खरायोको पारा, खरायोको पाराहरू यहाँ खुट्टा कहाँ राखेको छ यहाँ। के आउने बित्तिकै दाइ तपाईँको त इन्जिन गयो नि भन्छ। एमआरपी भाइ चाहिँ ड्रोन खिच्नलाई माथि टपमा गएको छ। उसको स्वाग नै छुट्टै छ क्या। लाप्चा।
लिमी।
लाप्चा।
लाप्चा, लिमी काप्चा जाँदैछौँ गाइस, सबजना त्यही हो।
लाप्चा, लाप्चा।
लाप्चा जाँदैछौँ।
अर्को दाइको प्र्याक्टिस हुँदै।
47 रे।
त्यही त, 47 देखाएको छ।
क्या डुप्लिकेट रहेछ तपाईँको।
नेक्स्ट मर्निङ भइसकेको छ। हुन त मैले अब लास्ट भिडियो सायद हिजो नै टुङ्गाएँ होला है। हामी यो सिमीकोटमा आएर रेस्ट गरेको थियौँ भने हेलो नमस्ते अनि गुड मर्निङ फ्रम सिमीकोट हुम्लाबाट होइन। र आजको यात्रा अब हाम्रो लिमी लाप्चातर्फ अगाडि बढ्नेवाला छ। त्यो हुनाले गर्दाखेरि अब इन्जिन ओइल, त्यसपछि कुल्यान्टहरू चेक गरेर अनि रेडी हुनुपर्छ। 7 बज्न लागिसक्यो, 8 बजे खाजा, पुरी सब्जी रेडी गर्नलाई भनिसकेको छ भने खाएर नै हाम्रो यात्रा फेरि अगाडि बढ्छ। र आज पनि धेरै यात्रा हुनेवाला छ। त्यो हुनाले तेल हाफ ट्याङ्की देखाइरहेको छ होइन। अरू सबै बाइकहरू हाम्रो ऱ्याप्टरमा पनि पेट्रोल चाहिँ नि हिजो बेलुका नै हालिसकिया छ भने हिजो बेलुका ल्याइएछ। डिजल पनि 50 लिटर ल्याइदिनु भनेकोमा ल्याएको रहेनछ। यहाँ यो यसलाई सफा गर्नु पऱ्यो, मोबिल गज के अरे त्यसबाट चेक गर्नु पऱ्यो। र रेडिएटर यो जुन भनौँ न अब अन्त कहीँबाट लिकेज छैन, यो उम्ले यो बिर्कोले गर्दाखेरि यहाँबाट नै ओभरफ्लो भएर गएको छ क्या होइन। उनीहरूले गर्दाखेरि अब यहाँ लोमा देखाइरहेको छ, लो र हाई, फुलमा फुल भएकोमा फुलमा हाल्छु। थपियो जस भनौँ न फुल बनाइयो थपेर। र यो नो के अरे क्याप त्यो नहोस् भनेर यहाँ रबरको अलिक जुगाड गरियो भनौँ न, यसैबाट ओभरफ्लो भएर गइरहेको थियो। जस फुलको लाइनमा हालियो, ल्याएको कुल्यान्ट जुन भनौँ न मनाङ जाँदाखेरि लिँदाको कुल्यान्ट सबै सिद्धियो। र यो क्याप चेक गरियो, यहाँ ओके छ। यसको यहीबाट ओभरफ्लो भएर गएको थियो, यसलाई जस भनौँ न त्यो गरियो भने यो सबै चेक गरियो र मोबिल पनि ल्याइनेछ।
तेल असाध्यै महँगो छ कि सर्टेज हुन्छ अनि महँगो गरिदिन्छन्।
जस्तो पेट्रोल पम्पहरू पाइरहने हो।
त्यही भने।
यहाँ त गाडीमा ब्यारलको ब्यारल मात्रै ल्याउने हो क्या।
ल्याइ पुऱ्याउँदैन नि उहाँ जेसिबीवालाले बाटो खन्नेले हाइजेक गरिहाल्छ पेट्रोल पनि।
ब्लक भइ। अँ।
दाइलाई त हिजो त देख्नै गाह्रो पर्यो त। आराम गर्नुभयो क्या हो?
हिजो म पुरै थकाइ लागेको चाहिँ नि आजको प्रिपरेसनमा हिजो मस्तले शरीरलाई आराम दिएको क्या।
थकान।
र यो तेल हाल्यो, तेल लगभग एक डेढ लिटर, लगभग एक डेढ लिटर 2 लिटर त पोख्यो पनि होला होइन। अब हाल्दाखेरि यो त्यसबाट हाल्दाखेरि अनि त्यसपछि आएर तेल फुल देखाइसकेको छ। यसै पुग्छ होला माथि म्याक्सिमम् कति 100 होला धेरैमा, 100 किलोमिटर होला माथि धेरैमा,
हजुर। माथि 90।
90 फुल छ भने चाहिँ पुग्छ होला है। र स्टार्ट गरियो, तेल फुल ट्याङ्क देखाएको छ होइन। अब यो लास्टै महँगो के अब हुन त अब सबै कुरा यहाँ अब बाटो देखिहाल्नु भयो होइन। अरू सबै भनेको के अरे प्लेनबाट आउनुपर्छ। अनि अब तल जहाँ पम्पमा हाल्यो त्यहाँ 152मा हालिएको थियो के अरे, तल कोहलपुरमा 142मा हालिएको थियो, काठमाडौँमा 145मा हालेर आएको, कोहलपुरमा 142.5 थियो के अरे। अनि माथि दैलेख जिल्ला अन्तर्गत पर्ने राखम कर्णाली भन्दा अलि यता जुन त्यो कर्णाली राजमार्गमा भएको लास्ट पम्प भनौँ न, यता आउँदाखेरिको सन्दर्भमा चाहिँ त्यहाँ हाल्दाखेरि 152 रुपियाँ थियो। र अब त्यसपछि अब यहाँ आइपुग्दासम्म हाफ ट्याङ्क भयो होइन, माइलेज कम दिइहाल्छ, बाटो देखिहाल्नु भयो। अनि त्यो अनुसारमा अहिले अब उहाँहरूले 35 लिटरको ट्याङ्की ल्याउनु भएको छ, माग्न चाहिँ 50 लिटर भनेको थिएँ मैले हिजो, तर 35 लिटर हाल्दाखेरि फुल ट्याङ्क देखाएँ किन धेरै, अहिले अब पुगिहाल्छ यति भएछ होइन। यहाँबाट माथि म्याक्सिमम् 100 किलोमिटर राखिदिउँ न होइन, 100 किलोमिटर जान ओह्रालो आउँदाखेरि त माइलेज भनौँ न धेरै तेल खाँदैन नि त, कम कम नै खान्छ। यहाँबाट ओह्रालो ओह्रालो झरेर त्यो त्यही पम्पमा गएर हाल्दाखेरि ठिक्क हुन्छ भन्ने हिसाबमा let's see के हुन्छ भोलिको दिनमा। त्यस्तो भएछ भने फेरि यहाँभन्दा तल पनि त पम्प, तेल यसरी नै ग्यालेनबाट झिकेर हाल्ने ठाउँहरू टन्नै छँदैछन् होइन, हाल्न सकिन्छ। र अहिलेको लागि 235 लिटरको रुपियाँ लिटरको तिरेर अनि एक्स्ट्रा बोकेर हिँड्नु आवश्यकता देखिनँ मैले, किनभने तेल चाहिँ हाल्यो। लास्टै महँगो छ तेल चाहिँ काठमाडौँबाटै सकेसम्म यहाँ ट्रिप गर्दाखेरि होइन, तल जुन राखम कर्णाली राजमार्गमा जुन हालियो मेरो भिडियोमा हेर्नुभयो होला, त्यहाँ हाल्दाखेरि त्यहाँ चाहिँ ग्यालिनमा हालेर ल्याउनु भयो भने सस्तो पर्छ आफ्नो गाडीमा आउँदाखेरि। अरू भनेको अब नास्ता पिइन्छ, नास्ता खाइन्छ, कफी पिइन्छ अनि अगाडि बढिन्छ।
सिमीकोट हुम्लामा प्लेन टेक अफ फुल थ्रोटलमा।
डह्रो ठाउँमा छ भाइ यो। वे आमा बबाल टाइपको उडेको भाइ। त्यहाँको उच्चो र उच्चो उस्तोहरू देखाएको यार। त्यो गइसक्यो।
र अब यो सिमीकोटमा एक दिनको बसाइपछि हाम्रो यात्रा अब अगाडि बढ्दैछ र यात्राको अब रमणीय यात्रा र कस्तो हुन्छ। अब यहाँबाट हामी अहिले 3000 हाइटमा छौँ भने आज अब हामीले लगभग लगभग 2000 प्लस हाइट चाहिँ गेन गर्छौँ होइन। र हामी झन्डै झन्डै 5000देखि 5500 भनौँ न, 5000 प्लस भनौँ न होइन, एक्ज्याक्ट अब उहाँ पुगेपछि नै भनौँला। 5000 प्लसको इलिभेसनमा हामी आज पुग्छौँ भन्ने लागेको छ। अब बाटो कस्तो छ होइन, बाटो च्यालेन्जिङ बाटो हुनेवाला छ। यहाँसम्म पनि च्यालेन्जिङ नै थियो र अब अझ माथि च्यालेन्जिङ हुन्छ भने सँगसँगै एडभेन्चरस त पक्कै पनि हुन्छ। र बाटो हामीले सिमीकोट अब बजार कटेर अनि अगाडि बढ्दैछौँ। र जति जति माथि चढिँदैछ त्यति त्यति एडभेन्चरस हुँदैछ है, ढुङ्गै ढुङ्गा माथि चढाउनु पर्ने छ। र अब यो अफरोड गर्दाखेरि चाहिँ मेन कुरो भनेको ढुङ्गा माथि चढाइदिनुपर्छ मेन कुरो के, किनभने अब ढुङ्गामा पाङ्रा चढायो भने ग्राउन्ड क्लियरेन्स झन् बढ्छ नि त, अनि तल ठोकिनबाट बचिन्छ। र माथिको मौसम हेरौँ न, पुरै हुस्सु लागेको छ। आज मौसम हिजो क्लियर थियो है, आज अलिकति मौसम बिग्रेको छ र जे होस् अगाडि बढिँदैछ।
के रहेछ गाइस, म त थाहा छैन भाइ।
हामी सिमीकोटबाट माथि माथि हुँदै अनि फेरि अब ओह्रालो ओह्रालो झर्दै झर्दैछौँ। अब के अरे एउटा
या मेरो दादाको बर्थडे रहेछ कि आज। आज मेरो दाइको बर्थडे रहेछ काठमाडौँमा।
ह्याप्पी बर्थडे भन्नु त, ह्याप्पी बर्थडे भन्यो।
ह्याप्पी बर्थडे दाइ भनेको thank you भाइ, ल ल आउनु पाइनँ दाइ, नरिसाउनु भनेको।
हामी अहिले कहाँ जान्ला रे?
अहिले हामी नाम थाहा भन्छ ठाउँको लिमी काप्चा, लिमी काप्चा जाँदैछौँ गाइस, सबजना त्यही हो, लाप्चा जाँदैछौँ, त्यही नै अरू बाइकहरू जाँदैछन्, हामी हेर्छौँ।
लिमी लाप्चा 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 लाप्चा
त्यही भएर अरू गाडीहरू हामी गइन्छ होला, बिस्तारै बिस्तारै दाइहरूलाई भेटाइन्छ, दाइहरू पनि बाटोमा पर्खिनुहुन्छ।
भेटिन्छ, पर्खिनुहुन्छ। र यो अब सिमीकोटबाट माथि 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 डाँडामा पुगेर अनि फेरि त्यसपछि डाउन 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 ओह्रालो झर्दैछौँ। अब यो चाहिँ अब एउटा डाँडाबाट अर्को डाँडामा जानको लागि यस्तो केस हुन्छ क्या। अब बाहिरतिर होइन, अब बाहिरतिर के भन्ने, अब हाम्रो छिमेकी राष्ट्र तिब्बत, चाइनामा चाहिँ नि अब डाँडाबाट डाँडा कि त भनौँ न अब पुल बनाइदिन्छन् ठुलो हाई ब्रिज, कि होइन भने टनल बनाउँछन्। हाम्रोमा चाहिँ अब एउटा डाँडाबाट अर्को डाँडा जानलाई ओह्रालो उकालो चढ्ने, फेरि ओह्रालो झर्ने, अनि तलबाट खोला सोला केही तरेर अनि फेरि अनि अर्को डाँडा जाने हुन्छ। त्यो गर्दाखेरि हामी ओह्रालो झर्दैछौँ अहिलेको सन्दर्भमा। र भनौँ न त्यही भएर नि किलोमिटरको हिसाबमा बेसी हुन जान्छ नि त होइन, उकालो ओह्रालो हुँदाखेरि। र अहिले ठ्याक्कै हामीले लगभग लगभग 12-13 किलोमिटर कभर गऱ्यौँ र बाटो छ ठिक छ, यतिको बाटो नराम्रो भन्नु मिल्दैन।
मैले खोला तर्नुपर्छ भनेर अगाडि काठको पुल रहेको छ। अब यो यत्रो ठुलो खोला तर्नु परेको भए त सम्भवै थिएन नि त होइन। अब यो बेसमा माथिबाट आएको हेर्नु कस्तो ग्लेसियर पग्लेर आएको होइन, कस्तो कञ्चन छ भनेदेखि नि यस्तो कञ्चन सेतो छ, एकदम रमणीय यहाँ चाहिँ हामीले पाउँछौँ, एकदम सही। जे होस् हाम्रो क्यामेराम्यान श्री भाइले मस्तको यहाँ फेरि ट्याक्क त्यही भएर पनि बस्नु भएको रहेछ यहाँ कुरेर। अब यहाँ रोक्नु परेपछि फोलो लगाउनुपर्छ, नत्र भने फेरि चढ्न गाह्रो हुन्छ। त्यही भएर यहाँ टर्निङ ठ्याक्कै उकालो चढ्ने भएको भएर देखाउनको लागि ल यहाँ जस पुल पनि बन्दै रहेछ। यो तल काठको पुल छ भने माथि पक्की पुल पनि बन्दै रहेछ। जस ल यो पनि खुसीको कुरा। अब यहाँ फेरि हामी उकालो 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 चढ्छौँ र त्यो नहुँदाखेरि चाहिँ यहाँ खोलाबाट आउने बाटो रहेछ क्या, यहाँ बाटो पनि रहेछ पहिला। अब यो खोला यहाँबाट आएर यसरी आउने रहेछ। खोला यताबाट आउँदाखेरि खासै ठुलो त पाइन्छ, तर पनि पुल बनाएको राम्रो नि त। र फेरि यहाँबाट हाम्रो उकालो यात्रा सुरु भयो। हेरौँ न बाटो खरा भाइ, बाटो कस्तो लाग्यो तिमीलाई?
हजुर बाटो खतम रहेछ यार, मेरो गाउँको भन्दा
खत्तम खत्तम रहेछ। हेर न यहाँ ल बाटै छैन भने हेर न, ढुङ्गामा चढाएर हिँड्नुपर्छ यार बाटो पनि हेर।
बाटै छैन त। बाटो ढुङ्गामा चलाएर हिँड्नुपर्छ पुरै। उहाँ अगाडिकोलाई झ्यागा भने त अनि गाडीमा के हो र?
अनि त हेर त ल, होइन ठाडै उकालो छ फेरि। अघि ओह्रालो झऱ्यो, खोला तरियो, फेरि ठाडै उकालो चाहिँ बाटो ट्र्याक नै छैन। उता त कमसेकम जे होस् ग्राभेलिङ गरेर रोलिङ गरेको थियो, 3 नम्बर 4मा सुत्तु कुदाइएको थियो।
अर्को त झ्यागा हाले बाइक हाले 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 हाले।
अब यहाँ त हेर ठाडै उकालो चाहिँ यस्तो उकालो छ ठाडो। ल हेर्नु न यसलाई बाटो हेर्नु न, क्यामेरामा एङ्गल हेर्दाखेरि पनि कस्तो लागिरह होला क्या, पुरै माथि यसरी देखाउनु परेको छ।
ठाडो उकालो छ नि,
क्यामेरामा मलाई फोकस गर्नु, म कसरी ढल्केको छु, यस्तो यस्तो ढल्केको छु, पुरै यस्तो गाडी यस्तो यस्तो छ क्या, यस्तो भएर हिँडेको छ क्या गाडी होइन।
अगाडि तारै लरिन्छ र अनि ढुङ्गाले
अनि खराब भयो त पछाडि पछाडि ढल्क्यो भनेर अगाडि सर्केको छ होइन।
म
अँ भोक त लागेको छैन तिमीलाई?
दुइटै गाडी मोटर दुईवटा गाडी त काम लाग्ने गाडी होइन यार। त्यो कहाँ त्यो गाडी त लास्ट झ्याक्छ, त्यो गाडी लास्ट झ्याक्छ।
कता हो अब? यता यतै हो के अरे, उही हो के अरे। यो एफजेड, एउटा भाइले एफजेड लिएर आएको छ, एफजेड जोस् चलाइरहेको छ।
दुईटाले चलाउनु गाह्रो।
कुकुर लिएर आएको थियो, कुकुर हाम्रो एमआरपी भाइले बोकेको छ, विविध भाइले। यस्तो छ यार बाटो यार, हट। उसको एफजेडको क्लच प्लेट सब उडाउनु भयो यार यसले यार। म त एउटा एभेन्जर लिएर आएको छु, फेरि एभेन्जर भाइ अगाडि छ कि पछाडि छ? ए पछाडि नै छ अरे।
यस्तो बाइकमा
यिनी अगाडि अगाडि चाँडो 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 रोक्नु पर्यो नि। यस्तो ठाडो उकालोमा आएर यहाँ रोकिएको छ होइन, यस्तो ठाडो छ कि यस्तो ठाडो छ कि अघि त्यो ओह्रालो भएपछि होइन ठाडो उकालो छ क्या। त्यही जो बाइकहरूलाई गाह्रो भएको छ। तिम्रो बाइक चढ्छ भने के क्लच प्लेट जाला यार तिम्रो बोकेको छ, फेर्न आउँछ?
मसँग क्लोज प्लेट छ दाइ। आउँछ।
ए ल ठिक छ। र कुकुर लान सकेनौ?
मोबिल र ग्यास विविधले हालेको थियो, विविधले के अप्ठ्यारो भयो गाडीमै हालिदिउँ भनेर गाडी।
ठिक छ, गयो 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 गयो। अरे कुकुरलाई विविध भाइ भनौँ न एमआरबीले बोकेको थियो, अहिले फेरि पछि गाडीमा बसेर जाने भयो। भाग्यमानी क्या, कस्तो भाग्यमानी कुकुर भनौँ न, ऱ्याप्टरमा रेन्जर ऱ्याप्टरमा चढेर जाने भयो क्या। 3 करोड भनौँ न 2 करोड चान्चुन गाडीमा चढेर अनि कैलाश मानसरोवर लिमी लाप्चा घुम्न जाने भयो। ल पछिल्लो जन्ममा चाहिँ लिएरै आएको रहेछ। ठाडै उकालो चढिँदैछ हौ, ठाडै उकालो है, ठाडै उकालो चढिँदैछ, गाह्रो छ यहाँ, गाह्रो छ।
पुरै फोर लो लाएन भने त कामै छैन। अब ग्राभेल नै ग्राभेल छ होइन, अनि त्यसपछि आएर रोक्यो भने ट्र्याक्सन मिल्दैन। अब फोर हाई मात्र लगाएर हाफ क्लचमा होइन, त्यो गर्नुभन्दा बरु हाई लगाइदियो भने टर्क बेसी हुन्छ नि त। पुरै बाइकरहरू बिचरा बाइकमा बस्ने बानी भएको, उसको मालिक उहाँ अगाडि छ अनि उसलाई पिर भइसक्यो। जाम भइदिएको छ। उकालोमा आएर त्यहाँ पहिरो गएछ, अलि अगाडि डोजरले काम गर्दैछ। हेर्नु न यस्तो ठाडो उकालो छ क्या, अब क्यामेराले त्यति जस्टिफाई गर्न सकेको छैन होइन, र उकालो छ क्या, एकदमै एकदमै उकालो छ। र बाटो एकदम एडभेन्चरस छ, बाटो एकदम एडभेन्चरस छ। जे होस् राम्रैसँग गएर फर्किन पाए हुन्थ्यो भन्ने त्यही आशा छ क्या। Let's see, अब गाडी अगाडि बाइकहरू बढाउँदैछन्।
नै ट्रक गाडी तलबाट आउँछ।
यहाँ तल छ, ठाउँ धेरै छ। ट्रक छिर्छ त यहाँबाट।
फेरि मार्क्स यस्तो।
र बाटो त भनिहाल्यो नि एडभेन्चर, यस्तो एडभेन्चर छ कि होइन। टायर चाहिँ यो गोटीको टायर नहुने थियो भने चान्सै थिएन क्या, चान्सै थिएन यहाँ। र टायर जे होस् छ नयाँ जस्तै छ नि त होइन, यस्तो छ बाटो एडभेन्चर होइन, पुरै छोडिदिउँ क्या। बिचरा एउटा एफजेड भाइ बुलेट लिएर आएको थियो। बुलेट चाहिँ अब कुकुरको नाम, पप्पीको नाम।
अब यस्तो छ बाटो, अनि नतानेपछि त्यो चेन्ज पकेट भनौँ न, त्यो भित्रको त्यो के भन्छ त्यो रबर सबर त्यो बेरिङ नै गएर रबर पनि निस्केछ क्या। त्यो भएर बिचरा भाइ तल बसेको छ त्यहाँ, सिमीकोटबाट त्यो हिजो बनाएको मिस्त्रीहरूलाई बोलाइसकेको छ, उनले त्यहाँ आएर बनाइदिन्छ अनि भाइ आउँछ। र यो बाटो यस्तो छ, पुरै ठाडै ठाडै भनिहाल्यो नि, ऊ त्यो डाँडोबाट यता डाँडो कट्नलाई हामी तल माथि सिमीकोटबाट माथि चढ्यौँ, त्यसपछि ठाडै ओह्रालो झऱ्यौँ, खोला तर्यौँ पुलबाट, अनि त्यसपछि अनि यो ठाडै उकालो। यहाँ अर्को बाटो थियो, त्यो बाटो बिग्रेको भएर यो बाटो आउनु परेको अरे क्या। यो बाटो पुरै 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 माथि हाइटमा पुगेर लगभग यो कति हाइट, कति मिटरको हाइट अहिले हेर्नुपर्छ, हाइटमा पुगेको छ। अहिले त पासमा पुगिसकेका छैनौँ हामी, पास जाँदैछौँ। र पास चढिँदैछ हाई पासमा त लगभग यो पासमा जहाँसम्म मलाई लाग्छ 4000 भन्दा माथिको पास हुनुपर्छ यो। र अब पास आइपुग्न लाग्यो। ट्र्याक फेरि बिगार्दै पनि यहाँ छन् फेरि अगाडि हिँड्ने बोलेरोहरूले, अनि फुस्रो बालुवा अनि गिट्टी भनिहाल्यो नि। टायर चाहिँ नि यो गोटीको नभएको भए चान्सै छैन क्या यहाँ आउने भनेको, गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। टायर चाहिँ नि यो ट्रिप लिमी लाप्चाको ट्रिप गर्नुभन्दा अगाडि पर्फेक्ट मैले गरेर आएको ठिक गरेको छु। र जुन समस्या मैले भनेको त्यो फेस गरेको थिएँ त्यो अहिलेसम्म मैले फेस गरेको छैन, किनभने मजाले स्टार्ट पनि भयो होइन, सिमीकोटमा पनि 10-12 डिग्रीको टेम्परेचरमा पनि। अब लिमीमा हेरौँ, आज त अब लिमीमै बसिन्छ। लिमीमा पनि भोलि बिहान के हुन्छ, स्टार्टले के गर्छ। स्टार्टमा त प्रब्लम नहुनुपर्ने, किन दुईवटा ब्याट्री छ होइन, अल्टरनेटरको समस्या छैन भन्ने कुरो थाहा पाइसकिएको छ। र पासमा आइपुग्यो क्या अब। कति जाडो बाबु, ए खरायो बाबु, जाडो आयो नि त जाडो।
आएर के गर्नु पर्छ अब?
हेर त यहाँ पास आयो, यी पास। छु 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 छु।
अरे केही छैन टाइमबाट छुट्टिन्छ अब गाडीमा।
अरू केही छैन दाइ, म छुट्टिन्छ अब गाडीमा।
र हाम्रो विविध भाइ पुरा उठी उठिकन स्टन्ट हानेछ, उसको स्टाइल नै त्यस्तै हो चलाउने। र हामी अझै पास चढ्नै बाँकी छ हौ, बोलेरो उहाँ पुगिसकेछ, ऱ्याप्टर पनि माथि चढिसकेछ, एक लाग्ने हुनसक्छ अहिले। यहाँ डेन्जर छ, यहाँ खाल्टो छ, ढुङ्गा छ होइन, यसलाई भित्ताबाट चाहिँ च्याप्नुपर्छ, च्याप्नु चाहिँ होइन।
माथि पासमा 4000 मिटरको पासमा पुगेर फेरि ठाडै ओह्रालो झरिँदैछ फेरि। र तल हेरौँ न, ग्लेसियर पग्लेर आएको कस्तो कञ्चन सेतो यहाँ देख्न सकिन्छ। अब सायद तल गइसकेपछि सानो खोला तर्नुपर्छ कि पुलै छ, लेट्सी तल गएपछि थाहा हुन्छ। र हामी जुन पासमा अघि पुग्यौँ टपमा 4000 मिटरको हाइटमा हामी पुग्यौँ र त्यहाँबाट ठाडै ओह्रालो झर्दैछौँ। र सही खोलाको चाहिँ नि भनौँ न सही सिन खिच्यो। जे होस् भनौँ न, अब खिच्यो भने अब उकालो फेरि चढिँदैछ, ओह्रालो झऱ्यो फेरि उकालो चढिँदैछ। बाटोमा पानी बगिरहेछ, फेरि अर्को पास चढिँदैछ, फेरि अर्को पास चढिँदैछ। ढुङ्गै ढुङ्गा छन्, ग्राभेलै ग्राभेल छन् र हाम्रो खरायो भाइ मस्तले सुतेको छ पछाडि। बिचरा के पऱ्यो भने दौडिहाल्छ ढुङ्गा सुङ्गा हाल्नलाई, त्यो गर्नलाई, बाइक उठाउनलाई। गाडीमा मस्तले सुतोस् न एकछिन बिचरा सुताएको छ। जसले यो बाटो हेर्नु न, बाटो यो टायर त के भन्छ के अरे उछिटिन्छ यार। लाइफको यो चाहिँ most deadliest adventurous road travel गरियो हौ, त्यो पनि 21 वर्ष पुरानो बुढो पजेरो लिएर। यहाँ हेर न बाटो तलबाट यसरी उकालो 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 उठिँदै।
ल है, अब अर्को दाइको प्र्याक्टिस हुँदै।
आयो आयो, बटारे बटारे बटारे, फुसफुस भयो। दाइले पनि ट्राई गर्नु भयो, भएन। यसरी झमझुम हाल्नु पर्ने हो तलबाट, तर साबेल छ भनेपछि यो चुच्चो फाल्यो भने त आउँछ दाइ। ट्राई गर्ने हो ठुलो दाइ, नगर्ने। ल दामी कडा कडा।
झ्याम्मै हाल्नुहुन्छ?
बनाहाल्नु भयो, भाँचेला बनाहाल्नु। यहाँ अप्ठ्यारो छ।
हामी 47 मिटरमा सर अहिले।
47 रे?
त्यही त, 47 देखाएको छ।
43। क्या डुप्लिकेट रहेछ तपाईँको?
केमा देखायो?
मोबाइलमा यिनको 42, मेरो 42 3 28 देखा।
त्यो त मेरो लाइभै भइरहेको छ।
फेरि हेर्नु त रिपिट।
है मस्तले सुतेर आएको छ त है। अहिले हामी कति मिनटको हाइटमा छौँ थाहा छ?
कति?
4600। र गाडीले अक्सिजन लेभल नपुगे जस्तो भएको छ, स्या स्या गरेर चढ्यो यार। के अरे फुहाईमा त चढ्दै चढ्दैन, फोलो कि फोलोमा आउनु परेको छ, किनभने त्यो अक्सिजन नै पुगेको छैन हामीलाई त। यहाँ हामीलाई त अब ल 24 एक बानी छ होइन, गाडीलाई चाहिँ अक्सिजन नपुगे जस्तो भएको छ। हाम्रो दुलो दाइले पनि भन्दै हुनुहुन्थ्यो, अक्सिजन जति दाबे पनि गाडी नै चढ्दैन, अक्सिजन नपुगे जस्तो फिल भएको छ भनेर चाहिँ। र हेर्नु न, यो पासमा आइपुगेका छौँ हामी, यस्तो सही नजारा छ। र यहाँ हाम्रो विविध भाइको ड्रोन उड्दैछ, सही आउँछ, गएर हेरिदिनु होला विविध भाइको। अब हुन त अब मैले हेरिदिनु होला भन्नै पर्दैन होइन, मेरो चाहिँ उहाँले हेरिदिनु होला भन्नुपर्ने अवस्था हो। ल ठिकै छ, केही छैन, एकछिन अब जस अरूभन्दा नि म यो टायरमा चाहिँ फ्यान भन न, यो टायरले गर्दाखेरि नै हो क्या, यदि यो टायर नहुने हो भने लास्टै गाह्रो हुन्थ्यो, लास्टै गाह्रो हुन्थ्यो होइन। यो टायरले गर्दाखेरि जोस फिल भएको छ। र यहाँ अलिकति चढाउने प्रयास गरिरहेको थियो, यहाँ ढुङ्गाले केमा छ पनि अघि तल एडभेन्चर गरिन्छ, एडभेन्चरमा के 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 बिगारिन्छ, डर आउँछ क्या खर्च गएपछि। त्यो त्यहाँ आउँदा आउँदै साइलेन्सर चाहिँ नि कुच्याइया छ होइन। अरू अब तल फलामहरूमा छ त केही फरक पर्दैन होइन, डिफ्रेन्सियलतिर छुनु भएन मेन कुरो भनेको। र यो पासबाट 4600 मिटरको पासमा बाट अब ओह्रालो झरिन्छ यहाँबाट। र यहाँ चाहिँ अब म धेरै फोलो र फुहाई भयो होइन, टु एचमा हिँड्छु म अब ओह्रालोमा। तेल त हाम्रो दुला दाइले के अरे फोर व्हिलमा आएको रे, माइलेजै दिएन रे, माइलेजै एक मात्र दियो, त्यो भएर के अरे टु व्हिलमै आएको हामीले त भन्दै हुनुहुन्थ्यो। अब यहाँ ओह्रालो छ नि त, ओह्रालोमा अब टु एचमा गइहाल्ने। अब यहाँ ओह्रालो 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 गइन्छ हाम्रो। खराई भाइ, तिमी बाइकमा आउने भने होइन?
हजुर।
बाइकमा आउने भने होइन?
बाइकमा?
अँ।
अहिले तल समूहमा।
समूहमा?
तल समूहमा चलाउने, अहिले चलाउने।
ए, यहाँ डर लाग्छ?
यस्तोबाट कहाँ पर लाग्छ, कच्चो हेर्नु नि बाटो।
ल ठिक छ। हाम्रो
जहाँबाट अहिले कच्चो हाईबाट आउँछ त्यही मेरो चलाउने अहिले।
हो र? एमआरबी भाइ चाहिँ ड्रोन खिच्नलाई माथि टपमा गएको छ। उसको स्वाग नै छुट्टै छ क्या, उसको स्वाग नै छुट्टै छ होइन। यो ढुङ्गा फेरि कत्रा कत्रा ढुङ्गा झरेका छन्, ढुङ्गा बचाउनु नि परेको छ, यता भिर बचाउनु नि परेको छ। अब जताततै ढुङ्गा हो र, ढुङ्गालाई चाहिँ अब निकाल्दै हटाउँदै हिँड्न नि सम्भव हुँदैन होइन।
कोही गाडी तल पुगिसक्यो।
टु एचमा मस्तले एक नम्बरमा झार्ने हो ओह्रालोमा अब। र जस ल्यान्डस्केप हेरौँ न ल, यो अब जस्तै भाइ त्यसो नगर है, टाउको तल झर्छ फेरि। जस यो ल्यान्डस्केप तिब्बतमा पास आउने फेरि जाने, पास आउने जाने हुन्छ नि। यो त अब तिब्बतियन के भन्छ त्यो प्लेट हुन्छ नि, तिब्बतियन प्लेट अन्तर्गत नै पर्छ नि त यो प्लेट, यो समथिङ के भन्छ त्यो जियोग्राफिकली अथवा के, त्यो चाहिँ भन्न आएन, तर जे होस् यो प्लेट चाहिँ तिब्बतियन प्लेट अन्तर्गत नै पर्ने भएको भएर यो ल्यान्डस्केपहरू सबै तिब्बतियन प्लेटसँग मिल्छ क्या। अब हामी तिब्बतियन रेन्जमा प्रवेश गरिसकेका छौँ र 4600 मिटरको अल्टिच्युडबाट अब तल झर्दैछौँ ओह्रालो ओह्रालो। फेरि तल पुगेपछि सायद जहाँसम्म लाग्छ हिउँ पग्लेर आएको ग्लेसियर खोला चाहिँ तर्नुपर्छ होला। र हेरौँ नि टक्क भ्यू तलको कस्तो दामी भ्यू आएको छ होइन। हरेक एङ्गलबाट भ्यू देखाउने प्रयास गरेको छु मैले होइन। अब हजुरहरूले पक्कै पनि कमेन्ट गर्नुहुन्छ, अब ड्रोन यस्तो राम्रो राम्रो ठाउँमा जानुहुन्छ, ड्रोन एउटा किन्नु भन्नुहुन्छ, अब पक्कै पनि किनिन्छ होइन ड्रोन।
हेमबुद्धको सुन्नुभयो दाइले?
हेमबुद्धको?
हेमबुद्धको।
म त जन्मेदेखिबाट हेमबुद्धकै चाहिँ गीत सुनेर
हेमबुद्धको गीत लास्ट धेरै छ।
हेमबुद्धकै गीत सुनेर हुर्केको हो नि बाबु म त। र हेरौँ न पुरै यो ग्राभेल छ बाटो होइन। अनि अब पानी, अब यहाँ चाहिँ पानी पर्दैन कि, यहाँ पऱ्यो भने हिउँ पर्छ। र यहाँ हामीले तर्ने भनेको हिउँ पग्लेर आएको ग्लेसियर मात्रै हो।
र यताको धुता अघि सही देख्नु भएको छ हजुरले होइन, सही सही भिडियो। यस्तो सही हेरौँ न, माथिबाट ग्लेसियर पग्लेर आएको यो देख्न सकिन्छ यहाँ भने। एकदम सही। फोर्डको त अब कुरै नगरौँ होइन, फोर्ड भने फोर्ड, फोर्डको पनि ऱ्याप्टर, ऱ्याप्टर भने ऱ्याप्टर हो। अनि चलाउने दुल्ला दाई भएपछि अरू के चाहियो र होइन। त्यसपछि अब यो बुढोले पनि यहाँसम्म चाहिँ अब पर्फर्मेन्स गरिरहेको छ, तर निलो धुवाँ फालिरहेको छ क्या। कालो धुवाँ फाल्नुपर्नेमा के कारणले होला, अक्सिजनको कमीले हो कि केले हो, मैले बुझ्नै सकिनँ क्या। अहिले त अब त्यो भएको छैन, चलाउँदाखेरि पछाडि हेर्न सक्छु क्या, म नोटिस गर्न सक्छु निलो निलो धुवाँ एकदम फालिरहेको छ, एकदम एकदम निलो धुवाँ फालिरहेको छ। ए हजुर हेर्न सक्नुहुन्छ, कालो हो कि निलो हो यो, हुन त कस्तो धुवाँ फालेको चाहिँ गलत हो, मैले त्यो गर्नै सकिनँ, ठम्याउनै सकिनँ। एकदम सही यहाँको। अब म सानो सिनेमेटिक सिन लिन्छु र सही भोक लाग्यो के अरूभन्दा पनि नि। अब किलोमिटरको हिसाब हेर्ने हो भने 35-36 किलोमिटर हिँड्यो होला होइन, तर समय चाहिँ धेरै खाइसक्यो। बनेट खोलेर हेऱ्यो भने त्यस्तो खासै यसमा पनि बिहान मैले सफा गरेको थिएँ, त्यसपछि अहिले लगभग होइन त्यस्तो ओभरफ्लो भएर आएको छैन होइन। यहाँ पनि प्रब्लम छैन भने कुल्यान्टमा पनि मैले यहाँबाट त्यो भयो भनेर रबर एउटा गरेर टाइट गरेको थिएँ, यसलाई टाइट गरेको थिएँ, त्यो पनि बिहान जति हालेको फुलमै छ। अब यहाँ त हजुरहरूले यहाँ देख्न सकिन्छ कालो भाग फुलको रेन्जमै छ क्या। फुल हालेको थिएँ कुलेन्ट जति पाएँ त्यति हाल्दाखेरि फुलको रेन्जमै छ होइन। र यो जुन नोजल भनौँ न, इन्जेक्टरमा जुन पहिला सुरुमा हामी फर्स्ट सेकेन्ड डे भनौँ न क्याम्पिङ गर्दाखेरि देखिएको थियो, त्यो अहिले छैन होइन। रसाएको थियो नि त, त्यो अहिले छैन भनेदेखि अब इजिआर भनौँ न, इजिआर नहालिकन आउँदाखेरिको छ भने अहिले एकचोटि इजिआर हालेर चेक गर्नु पऱ्यो यहाँ के पर्फर्मेन्स दिँदो रहेछ भनेर इजिआर, किनभने यहाँ त अब इन्जिन सेलाउने अर्थात् चाहिँ नि चिसो मौसममा छ नि त। अस्ति नै मैले इजिआर चाहिँ नि ननिकालिकन चलाउँदाखेरि मनाङको जुन हाइटमा बेटर पर्फर्मेन्स गरेको थियो नि त, त्यो हुनाले गर्दाखेरि एकचोटि इजिआर हालेर म यहाँ चलाएर हेर्छु है त, के पर्फर्मेन्समा के फिल हुँदो रहेछ, त्यो आवाज आउँदो रहेछ कि आउँदो रहेछ भनेर म इजिआर हालेर चेक गर्छु। Thank you.
खरायोको पारा, खरायोको पाराहरू यहाँ खुट्टा कहाँ राखेको छ यहाँ। मस्ती छ नि मस्ती यो खरायोलाई। हँ?
यो खानु न यो। ए सरी सरी।
यो के हो यो? भेज हो, भेज हो। अनि म त के आउने बित्तिकै दाइ तपाईँको त इन्जिन गयो नि भन्छ।
नबोल्नु
इन्जिन गए पनि ठिक छ, यहाँ चाहिँ नअड्किनु परोस्
यो चस्मा लाउने दाइले पायो, मलाई दिनु।
चस्मा लाउने दाइ भनेको।